Sangalo Media,
a complete news and entertainment channel. हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला।
साबधान, भुलेर पनि नखानुहोस् वाईवाई चाउचाउ। चौधरी ग्रुपद्धारा उत्पादित वाईवाई चाउचाउमा अत्याधिक विषादी रसायन प्रयोग गरिएको भेटिएको छ। जनचेतनाका लागि सक्दो सेयर गरौँ। नेपालमा सर्वाधिक बिक्री हुँदै आएको चौधरी ग्रुपद्धारा उत्पादन गर्दै आएको वाईवाई चाउचाउमा प्रयोग गरिएको कच्चा पदार्थ र रसायनमा विषादयुक्त भएको भेटिएको छ। सोही कारण भारतमा सो चाउचाउको बिक्रीमै प्रतिबन्ध लगाइएको छ। बहुराष्ट्रिय कम्पनीद्वारा उत्पादित वाईवाई चाउचाउमाथि भारत सरकारले प्रतिबन्ध लगाएको हो। नेपाली ब्रान्ड 9 उत्पादन 0 मानिने वाईवाई चाउचाउमा धेरै अखाद्य तत्त्व रहेको पुष्टि भारतको तामिलनाडु स्थित खाद्य प्रयोगशालाले गरेको अनुसन्धानबाट खुलेको हो। तामिलनाडुको खाद्य प्रयोगशालाले गरेको अनुसन्धान अनुसार वाईवाई चाउचाउमा 7.43 गुणा बढी लिड सिसा रहेको भेटिएको छ। लिडको मात्रा सबै चाउचाउमा हुने गर्छ, तर 2.5 ppm भन्दा बढी लिड भएको चाउचाउमा मानव स्वास्थ्यका लागि विषादी सरह मानिन्छ। वाईवाई चाउचाउमा 25.45 ppm lead रहेको पुष्टि सो प्रयोगशालाले गरेको हो। लिडको मात्रा 2.5% भन्दा बढी भएको खाद्यवस्तु सेवन गर्दा शरीरमा अक्सिडेन्टको मात्रा बढ्न गई क्यान्सरले आक्रमण गर्ने, हड्डी कमजोर हुने, मुटुमा भल्भहरू साँगुरिँदै जाने, मस्तिष्कमा रक्तस्राव गर्ने, नलीहरू सुनिने, मूत्राशयमा मासु पलाउने, फिस्टुला र पाइल्सको समस्या बढ्ने लगायतका रोगहरू देखा पर्छन्। साथै गर्भवती तथा प्रजनन उमेरका महिलाहरूमा यस्तो लिडले सबैभन्दा ठूलो समस्या निम्त्याउने चिकित्सकहरूले जनाएका छन्। वाईवाई चाउचाउको प्रयोग बढेसँगै दक्षिणी भारतमा पाठेघर खस्ने, महिनावारी गडबडी हुने, गर्भपतन हुने, सुस्त मनस्थितिको बच्चा जन्मने, महिनावारी भएका बेला पेट दुख्ने, योनिबाट सेतो पानी बगिरहने लगायतका समस्या बढी देखिएपछि सो चाउचाउको बिक्री वितरणमा नै रोक लगाइएको हो। एकाएक यस्ता बिरामी बढेपछि हरेक खाद्य सामग्रीको परीक्षण सुरु गरिएको थियो। विशेष गरी जङ्क फुडले यस्तो समस्या निम्त्याउने चिकित्सकहरूले बताउँदै आए पनि अधिक मात्रामा वाईवाई चाउचाउ खानेहरूमा सो समस्या देखा परेको अनुसन्धानबाट खुलेको छ। चाउचाउमा अखाद्य तत्त्व मात्र भेटिएपछि तत्काल प्रतिबन्ध लगाएर वाईवाई चाउचाउमा परीक्षण गर्दा कहाली लाग्दो परिमाण देखिएको तामिलनाडु स्थित परीक्षण भएको रिपोर्टमा भनिएको छ। खाद्यविदका अनुसार चाउचाउमा पाइने लिडले सबैभन्दा छिटो असर स्नायु प्रणालीमा पुर्याउने गरेको जनाएका छन्। हेर्दा आकर्षक र स्वादिलो बनाउन चाउचाउमा 20 प्रकारका रसायनहरू प्रयोग गरिँदै आएको छ। ती सबै रसायनहरू अखाद्य हुन्। वाईवाई चाउचाउमा अरू चाउचाउले समेत प्रयोग नगरिएको अखाद्य रसायन मोनोसोडियम ग्लुटामेट समावेश गरिएको भेटिएको छ। मोनोसोडियम ग्लुटामेट रसायनले टाउको दुख्ने, आँखा कमजोर हुने, सम्झने शक्ति नै गुम्ने, जिब्रोले स्वाद पाउन छाड्ने लगायतका समस्या उत्पन्न हुने गर्छन्। त्यसैगरी आकर्षक देखाउन सिन्थेटिक 9 प्रकारको प्लास्टिक जिरो समेत वाईवाई चाउचाउमा प्रयोग गर्ने गरिएको फेला परेको छ। बच्चाहरूलाई बढी असर पुर्याउने विज्ञहरूले जनाएका छन्, जसका कारण बच्चालाई एलर्जी हुने, त्यही चाउचाउ बाहेक अरू खानेकुराहरू नरुच्ने, स्मरण शक्ति कमजोर हुने, पढाइमा ध्यान नजाने, छिटो रिसाउने, एक्लै बस्ने, एकरो हुने लगायतका समस्या देखा पर्दछन्। यसैगरी वाईवाईमा BHA र BHT जस्ता डरलाग्दा रसायन समेत भेटिएको छ। यी चाउचाउमा प्रयोग हुने तेलमा यस्ता डरलाग्दा रसायनहरू फेला परेका हुन्। यी रसायनहरूलाई क्यान्सरको स्रोत नै मानिन्छ। यसैगरी वाईवाईमा स्वाद बढाउनका लागि अजिनोमोटो नामक रसायन पनि अत्याधिक मात्रामा प्रयोग गरिएको पाइएको छ। नुन नमिसिँदासम्म अजिनोमोटो रसायन खासै हानिकारक मानिँदैन, तर यो रसायन नुन मिसिन साथ तेजाब जस्तै अर्को रसायन बन्छ, जसले आन्द्रा र पेटमा प्वाल पार्ने, अपच हुने, कब्जियत बढ्ने, श्वास फेर्न गाह्रो हुँदै जाने, दमको रोग उत्पन्न हुने लगायतका समस्या उत्पन्न हुने विज्ञहरूको दाबी रहेको छ। खानेकुराका नाममा विषादी बिक्री वितरण भएर देशभरका अस्पताल भरिएपछि भारतले बिक्रीमा प्रतिबन्ध लगाए पनि नेपालमा भने सो चाउचाउको कुनै परीक्षण गरिएको छैन। नेपालमा वाईवाई चाउचाउलाई बिना कारबाही बिक्री वितरण गर्न दिइरहेको छ। वाईवाई चाउचाउ उत्पादन गरेर विष बेच्ने गरेका विनोद चौधरीको अवैध कारोबारमाथि भने सरकारले कुनै कारबाही नगर्दा नियन्त्रण हुने भन्दा पनि झन तीव्र हुँदै गएको छ। यो सामग्री हामीले imechi.comबाट लिएका हौँ। तपाईलाई यो सामग्री कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै नयाँ नयाँ भिडियो समाचार र मनोरञ्जनको लागि हाम्रो युट्युब च्यानल सङ्गालो मिडियालाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।